श्रम संस्कृति पार्टीको नीति तथा कार्यक्रमबारे प्रज्ञाहरूसँग चाहिँ हाम्रो विशेष गरी छलफल तथा अन्तर्क्रिया कार्यक्रम हामीले आयोजना गरेका छौँ। यो कार्यक्रम हामीले आजभन्दा पहिल्यै चाहिँ राष्ट्रियताको सवालमा बौद्धिक बहस भनेर हामीले सुरु गर्न खोजेका थियौँ, तर यो समयको अभाव र हामीसँग यो समय छोटो भएको कारणले गर्दाखेरि हामीले बिचमा चाहिँ कार्यक्रमहरू गर्न सकेनौँ। तर पनि आज हामीसँग केही सीमित हाम्रा चाहिँ विद्वान वर्गहरू हामीले चाहिँ आज यहाँ चाहिँ बोलाएका छौँ र उहाँहरूको कुरा सुन्नको निम्ति हामीले आज यहाँ बोलाएका छौँ। र अन्य आउने दिनहरूमा पनि थुप्रै किसिमको चाहिँ बौद्धिक चाहिँ विज्ञ समूहहरू हुनुहुन्छ, उहाँहरूसँग पनि श्रम संस्कृति पार्टी नितान्त छलफल बहस र चाहिँ छलफल र बहस मार्फत राष्ट्रलाई कसरी स्वाधीन राष्ट्र निर्माण गर्न सकिन्छ भन्ने सवालमा हामी छलफल बहस गर्ने नै छौँ। आज छुट्नुभएका हाम्रो विज्ञ समूहसँग फेरि हामी बस्ने बाचा पनि गर्न चाहन्छौँ। र श्रम संस्कृति पार्टी यो छोटो समयमा राष्ट्रिय पार्टी राष्ट्रिय दलको आज राष्ट्रिय दलको रूपमा स्थापित हुनुको पछाडि कारण भनेको चाहिँ श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूको योगदान र उहाँको चाहिँ वरिपरि साथ सहयोग गर्नुहुने तमाम हाम्रो साथीभाइको योगदानले कारणले गर्दाखेरि आज हामी यो तहसम्म आउन सफल भएका छौँ। र हामीलाई आज राष्ट्रिय पार्टीको रूपमा स्थापित हुनको निम्ति देशको विभिन्न ठाउँबाट हामीलाई मतदान गर्नुहुने तमाम ती चाहिँ हाम्रा मतदाताज्यूहरूलाई हामी विशेष विशेष पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। छलफल अन्तर्क्रिया कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, साथै यस कार्यक्रमका आजका सभाध्यक्षता गराउनुभएका श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू र यस कार्यक्रमलाई सभ्य भव्य बनाउनको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरू र यस कार्यक्रमलाई सफल बनाउनको निम्ति हामीलाई साथ सहयोग गर्न उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाता साथीहरूलाई विशेष विशेषमा धन्यवाद सहित अभिवादन टक्राउन चाहन्छु। सबैभन्दा पहिला श्रम संस्कृति पार्टीको यो सङ्गठन दिन प्रतिदिन व्यापक रूपमा सङ्गठित रूपमा शक्तिमा परिणत गर्नको निम्ति अगात्र भूमिका खेलिरहनुभएका तमाम देशभरिका श्रमदाता साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। यसै गरी यो हाम्रो अभियानलाई आम नागरिकको माझमा पुर्याउनको निम्ति भूमिका खेलिरहनुभएका तमाम पत्रकार साथीहरूलाई विशेष म धन्यवाद दिन चाहन्छु। साथै सुरक्षाकर्मी साथीहरू र सम्पूर्णलाई विशेष विशेष म धन्यवाद दिन चाहन्छु। र हामीले आजको यस श्रम संस्कृति पार्टीको नीति तथा कार्यक्रमबारे प्रज्ञाहरूसँग चाहिँ हाम्रो विशेष गरी छलफल तथा अन्तर्क्रिया कार्यक्रम हामीले आयोजना गरेका छौँ। यो कार्यक्रम हामीले आजभन्दा पहिल्यै चाहिँ राष्ट्रियताको सवालमा बौद्धिक बहस भनेर हामीले सुरु गर्न खोजेका थियौँ, तर यो समयको अभाव र हामीसँग यो समय छोटो भएको कारणले गर्दाखेरि हामीले बिचमा चाहिँ कार्यक्रमहरू गर्न सकेनौँ। तर पनि आज हामीसँग केही सीमित हाम्रा चाहिँ विद्वान वर्गहरू हामीले चाहिँ आज यहाँ चाहिँ बोलाएका छौँ र उहाँहरूको कुरा सुन्नको निम्ति हामीले आज यहाँ बोलाएका छौँ। र अन्य आउने दिनहरूमा पनि थुप्रै किसिमको चाहिँ बौद्धिक चाहिँ विज्ञ समूहहरू हुनुहुन्छ, उहाँहरूसँग पनि श्रम संस्कृति पार्टी नितान्त छलफल बहस र चाहिँ छलफल र बहस मार्फत राष्ट्रलाई कसरी स्वाधीन राष्ट्र निर्माण गर्न सकिन्छ भन्ने सवालमा हामी छलफल बहस गर्ने नै छौँ। आज छुट्नुभएका हाम्रो विज्ञ समूहसँग फेरि हामी बस्ने बाचा पनि गर्न चाहन्छौँ। र श्रम संस्कृति पार्टी यो छोटो समयमा राष्ट्रिय पार्टी राष्ट्रिय दलको आज राष्ट्रिय दलको रूपमा स्थापित हुनुको पछाडि कारण भनेको चाहिँ श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूको योगदान र उहाँको चाहिँ वरिपरि साथ सहयोग गर्नुहुने तमाम हाम्रो साथीभाइको योगदानले कारणले गर्दाखेरि आज हामी यो तहसम्म आउन सफल भएका छौँ। र हामीलाई आज राष्ट्रिय पार्टीको रूपमा स्थापित हुनको निम्ति देशको विभिन्न ठाउँबाट हामीलाई मतदान गर्नुहुने तमाम ती चाहिँ हाम्रा मतदाताज्यूहरूलाई हामी विशेष विशेष पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र यसै भन्दै गर्दाखेरि श्रम संस्कृति पार्टीको नीति तथा कार्यक्रमबारे आज देशमा एउटा नयाँ बहस सुरुवात भएको छ। त्यो बहस भनेको हर्कवाद।
हर्कवादको विषयमा आज थुप्रै किसिमको चाहिँ सकारात्मक र नकारात्मक टिप्पणीहरू भइरहेको छ। तर हामीलाई थाहा छ हाम्रो पार्टी श्रम संस्कृति पार्टी संविधानको मूल सिद्धान्त लोकतन्त्र, धर्मनिरपेक्ष र संघीयतामा चाहिँ विशेष गरी संघीयतामा चाहिँ हामी विश्वास गर्छौँ र होला ती संघीयताभित्र सुधार गर्नुपर्ने चिजहरू होला, त्यसमा छलफलको विषय हुन सक्छन् र संविधानको मूल सिद्धान्त लोकतन्त्र, धर्मनिरपेक्ष संघीयताभित्र बसेर सुधार गर्नुपर्ने चिजहरू थुप्रै हुन सक्छन्। त्यसमा हामीले चाहिँ हाम्रो पार्टीले चाहिँ नीति तयार पारेका छौँ। त्यसको लागि पनि आज हामीले बौद्धिक बहस सञ्चालन गरेका छौँ। र त्यति मात्रै होइन, श्रम संस्कृति पार्टीले चाहिँ श्रम संस्कृति पार्टीको नीति तथा कार्यक्रमभित्र वर्षौँ दिनदेखि हाम्रा देशको चाहिँ आज वास्तवमा तपाईँको चाहिँ हाम्रो देशको चाहिँ स्वाधीनता गुम्दै गइरहेको अवस्था हामीलाई थाहै छ। प्रत्येक दिन हामी तपाईँको काहीँ न काहीँबाट तपाईँको चाहिँ हाम्रा छिमेकी मुलुकहरूबाट अथवा चाहिँ अन्य मुलुकहरूबाट पनि हामीमाथि तपाईँको विविध किसिमका चाहिँ हाम्रो सार्वभौम सत्तालाई असहज अथवा चाहिँ तपाईँको चाहिँ हाम्रो सार्वभौम सत्तामाथि चाहिँ कतै कतै प्रहार गर्नु खोजेको हामीले देखेका छौँ। त्यसको प्रमुख कारण भनेको हिजोको चाहिँ हाम्रो देशको नेतृत्व पङ्क्ति नै हो। त्यसै कारणले गर्दाखेरि श्रम संस्कृति पार्टी पञ्चशीलको आधारमा, पञ्चशीलको मूल सिद्धान्तलाई आधार मान्दै सम्पूर्ण राष्ट्रहरूसँग श्रम संस्कृति पार्टी सुमधुर र सन्तुलित सम्बन्ध विस्तार गर्न चाहन्छ। यस विषयमा पनि आज हाम्रो विज्ञ बौद्धिक समूहले यहाँ आफ्नो धारणा थोरै बहुत राख्नु नै हुनेछ भन्ने हामीलाई लाग्छ। त्यसै गरी हर्कवादको सवालमा हो, मानव जीवनको अथवा चाहिँ मानव जीवनको अभिन्न अङ्ग र मानव जीवनको सुरुवात नै प्रकृति, संस्कृति र प्रविधिको चाहिँ मिश्रणबाट चाहिँ आज मानव जीवनको चाहिँ एउटा सुरुवात हुन्छ भन्ने कुरा हामी सबैले भोग्दै आएकै हौँ। र यो देशमा वास्तवमा लामो समयदेखि तपाईँको चाहिँ वाद र सिद्धान्तको विषयमा ठुला ठुला बहसहरू हुँदै आए। अझै पनि बेला बेलामा अग्रगामी छलाङबाट पक्षगामी विचारहरूको चाहिँ यहाँ कुरा उठिरहेको हुन्छ। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि सबै कुरा तपाईँको विचार र सिद्धान्त मात्रै नभएर हामीले तपाईँको वास्तवमा उत्पादनमुखी र तपाईँको जनमुखी तपाईँको राजनीति र तपाईँको परिणाममुखी राजनीति हामीले गर्न चुकेका हौँ कि भन्ने कुरा चाहिँ विगतको राजनीतिक तपाईँको चाहिँ अहिलेसम्मको चाहिँ इतिहासले हामीलाई त्यही चाहिँ त्यो प्रश्न बनाएको हुँदाखेरि श्रम संस्कृति पार्टी प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित समेटित प्रयोगद्वारा मात्रै मानव जीवनको चाहिँ सुख र तपाईँको शान्ति स्थापित गर्न सकिन्छ भन्ने कुरा हो। र संसारमा आज हामीले के देख्छौँ भने वास्तवमा संसारमा आज त्यो विचारमाथि त सिद्धान्तमाथि अनेकिन्ती प्रश्नहरू उठ्न थालेको छ, त्यस विषयमा नयाँ खोज सुरुवात हुन थालेको छ, हामीलाई थाहै नै छ राजनीतिक सिद्धान्त र दर्शनको विषयमा। त्यति मात्रै होइन, प्रकृति र संस्कृतिलाई आफ्नो निजी जीवनको निम्ति, स्वार्थ प्राप्तिको निम्ति हामीले वास्तवमा प्रकृति र संस्कृतिलाई विनाश गर्ने हिसाबले प्रविधि प्रयोग गरेर चाहिँ आज हेर्नुहोस् संसारमा आज विविध किसिमको चाहिँ पृथ्वीको आयु घट्दैछ, मानव सभ्यताको अन्त्य हुने दिन नजिक हुँदैछ भनेर विज्ञहरूले बेला बेलामा बाहिर बोलेको हामीले सुन्छौँ। त्यो वास्तवमा हो पनि। त्यसै कारणले गर्दाखेरि श्रम संस्कृति पार्टी त्यो तीन चिज प्रकृति, संस्कृति र प्रविधिलाई समुचित प्रयोगद्वारा मात्रै हामीले चाहिँ मानव जीवनको चाहिँ तपाईँको सुख शान्ति पनि प्राप्त गर्छौँ र पृथ्वीको आयु पनि बढ्छ भन्ने हाम्रो उदय हो। र आज संसारले चाहिँ वास्तवमा तपाईँको हर्कवादको विषयमा खोजी गर्नुपर्छ र एक दिन खोजी गर्छ भन्ने हामीलाई लाग्छ। र त्यसो भन्दै गर्दाखेरि हर्कवादको विषयमा विविध किसिमको टिका टिप्पणीहरू हुन्छ। वास्तवमा विदेशी विचार र सिद्धान्तको चाहिँ हामीले हुन त त्यो विचार सिद्धान्त कुनै बोर्डर त हुँदैन, कुनै त्यसको निश्चित तपाईँको चाहिँ एउटा एरिया हुँदैन, तर पनि वास्तवमा हामी कस्तो भइदियौँ भने नेपालीहरू अर्काले उत्पादन अथवा चाहिँ प्रतिपादन गरेका विचारमा हामी लिप्त भयौँ र स्वदेशी तपाईँको चाहिँ यहाँको खोला नाला प्रकृति स्रोत साधन संस्कृतिलाई हामीले भुलेर पराधीन तपाईँको चाहिँ अथवा तपाईँको चाहिँ अन्य मुलुकबाट चाहिँ निर्मित विचारमा हामी लिप्त भएर देश विकास नभएको हो कि भन्ने हाम्रो पार्टीको निष्कर्षमा रहेको छ।
त्यसै कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीलाई म थोरै जोड्न चाहन्छु। सिङ्गापुरमा ली क्वान युले तपाईँको सिङ्गापुर बनाउनु सुरुवात गर्दै गर्दाखेरि उनले पनि त्यहाँ विचार र सिद्धान्तको कुरा भन्दा पनि परिणाममुखी राजनीतिमा तपाईँको उसले विशेष उहाँले प्राथमिकता दिनुभएको थियो। त्यसै कारणले गर्दाखेरि आज नेपालको गरिबी, विभेद, अन्याय, अत्याचार यो चाहिँ विकराल परिस्थितिबाट माथि उठाउनको निम्ति हर्क युगको सुरुवात हो भन्ने हामीले चाहिँ बुझेका छौँ। और अझै त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ र अर्को कुरो तपाईँको हिजो कतै कुनै देशका तपाईँको चाहिँ सिद्धान्त निर्माण भइरहँदाखेरि उनले नेपालको चाहिँ परिवेश देखेर सिद्धान्त वास्तवमा निर्माण गरेको होइन भन्ने हामीलाई लाग्छ। त्यो आफ्नो वरिपरि केही तपाईँको चाहिँ आफ्नो छिमेकी आफ्नो चाहिँ वरिपरिको परिवेश हेरेर सिद्धान्त निर्माण गरेको हुँदाखेरि र त्यति मात्रै होइन, संसारमा आज सिद्धान्तहरूमाथि अनगिन्ती प्रश्नहरू उठिरहँदाखेरि वास्तवमा अब सुन्दर नेपाल र नेपालीहरूको सुन्दर भविष्य निर्माणको निम्ति र वर्षौँ दिनदेखि ती हाम्रा चिर परिचित शहीदहरूको सपना पुरा गर्नको निम्ति हर्कयुगको सुरुवात भयो भन्ने हाम्रो पार्टीको निष्कर्ष छ। र हर्कयुगको सुरुवात भन्दै गर्दाखेरि पूर्वको एउटा राईले सुरुवात गरेको त्यो बादको विषयमा अथवा त्यो विषयमा हामी किन लाग्ने भन्ने खालको विभिन्न टिकरी पनि हुनसक्छ। हामीले भनिरहेका छौँ, हामीलाई नहेर्नु, हाम्रो अनुहार पनि नहेर्नु, कुन ठाउँबाट पनि हामी आएका छौँ त्यो पनि नहेर्नु, तर हामीले भन्नु खोजेको चिज के हो भने वास्तवमा तपाईँको श्रम उत्पादन र स्वदेशी वस्तुको प्रयोग बिना देश चाहिँ धनी हुँदैन। यो संसारको इतिहासमा चाहिँ लिपिबद्ध भएको तपाईँको चाहिँ कुरा हो। र अर्को कुरो तपाईँको चाहिँ श्रम र जनसहभागिता बिना देश पनि विकास हुँदैन। आज हामीले विभिन्न किसिमको विकासका परियोजनाहरू ल्याउँछौँ, अलिअलि त्यहाँ 100 गुणी 100 100 उठाउँछ, तर के भन्छ भन्दाखेरि चन्दा आतङ्क गर्यो भन्छ, के भन्छ। वास्तवमा तपाईँ हामीले हेर्छौँ भने संसारकै ती विकसित मुलुकहरूमा स्थानीय र तपाईँको आम नागरिकहरूको डोनेसन, ठुला ठुला तपाईँको डोनेसन पनि डोनेसनको सहभागी सहित तपाईँको चाहिँ उनीहरूले देशको चाहिँ अथवा विकास गरेको इतिहासहरू हामीलाई छ, नत्र भए यहाँहरूले त्यो इतिहास पनि हेर्दा हुन्छ। त्यसै कारणले गर्दाखेरि विविध कुराहरू हामीले यहाँ चाहिँ आज हाम्रो टपिक्सहरू पनि हामीले लेखेका छौँ। यस विषयमा विज्ञहरूले आफ्नो आफ्नो धारणा राख्नु नै हुन्छ। र अन्तिममा म भन्न चाहन्छु, हाम्रो यो श्रम संस्कृति पार्टीको विचार हर्कवादलाई अझै पनि कसरी चाहिँ तपाईँको चाहिँ सशक्त ढङ्गले नागरिक कहाँ पुर्याउन सकिन्छ र यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि हाम्रो आज प्रज्ञाले चाहिँ यस विषयमा आफ्नो कुरा राख्नुहुन्छ भन्ने विश्वासको साथ सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। जय देश, जय माटो। Thank you so much.
धन्यवाद महासचिवज्यूलाई। पक्कै पनि हर्कवादको सुरुवात भइसकेको छ। श्रम संस्कृति पार्टी भनेको राष्ट्र निर्माणको लागि जुझारु पार्टी नयाँ नवीनताका साथ उदाइसकेको छ। त्यसका लागि हामी सबैलाई पनि धेरै धेरै बधाई छ। त्यसै गरी आज हामी माझ रहेका विशेषज्ञ व्यक्तिहरू, विशेष व्यक्तिहरू, उहाँहरूको मन्तव्य।
चुयो, लिक भयो हो, त्यो लिकेजलाई टाल्न, लिकेज कहाँबाट हुन नदिन स्वच्छता भनेको त्यही हो, शुद्ध आचरण भनेको त्यही हो। त्यो आचरण भयो भने भ्रष्ट आचरण हुन्छ, भ्रष्ट आचरणलाई भ्रष्टाचार भन्छ। यस्तो कुराबाट बचेर आफूलाई नै संलग्न गराएर, किनभने नेताहरूले आज्ञा दिने, निर्देशन दिने, फलानु चाहिँ आरोट परोट गर्ने हो भन्ने हो। तर हामीलाई सानोदेखि के पढाइयो भने, ए तँ त पढ्ने मान्छे किन काम गर्न आएको, एसएलसी दिएको केटाले घरमा काम गर्न चाहँदैन, एसएलसी दिएको नानीले घरमा काम गर्न चाहँदैन, किनभने उनीहरूलाई पढ्ने मान्छेले श्रम गर्नुपर्छ भन्ने संस्कार उहाँहरूलाई दिएको छैन। अब हामीले नयाँ पुस्तामा दिनुपर्नेछ। एक त 2030 सालमा नयाँ शिक्षा योजना भन्ने ल्याइएको थियो, त्यसले हाम्रो संस्कारलाई काटीकुटी मार्यो र अहिले नयाँ किसिमको पुस्ता ल्याइदियो। त्यो पुस्ताले अलिकति संस्कारलाई त्यागिराखेको छ। आफ्नो धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, पुर्खा पितरहरूले गरिआएको रीतिरीतिलाई हामीले नबुझेर त्यागिराखेका छौँ। यसबाट फाइदा के पट्टि भन्छौँ? फाइदा भनेको एउटा चाहिँ नि फिजिकल्ली हो, अर्को स्पिरिचुअल्ली हो। त्यसो हुनाले हामीले यी दुईटा कुरालाई सँगै लानुपर्छ, संस्कृति पनि, प्रकृति पनि, श्रम पनि लानुपर्छ। अब प्रकृतिको कुरा, नेपालको भौगोलिक धरातलको कुरा पूर्ववक्ता विद्वानहरूले भनिसक्नुभयो होइन। नेपालको संस्कृतिको कुरामा यहाँ त जति भाषा छ, जति जाति छ, आफ्ना आफ्ना संस्कृति छन्। त्यसमा एउटा कुरा याद गरौँ है, कसैले पनि अर्काको संस्कृतिको आलोचना नगरौँ। र मेरो साथी सुरेश आले हुनुहुन्छ, अहिले पनि उहाँ माओवादी उसमा लाग्नुभएको नेता नै हुनुहुन्छ। उहाँ ल क्याम्पसमा इङ्ग्लिस पढाउनुहुन्थ्यो। उहाँसँग बारम्बार भेट हुँदा एकचोटि मलाई बोलाउनु भयो, उहाँको घरमा गएँ। घरमा के डेरा थियो उहाँको, पास्टरको एकजना मगर नानी बिहा गरेपछि क्यापिटल फोटो थियो न्यु रोडमा उहाँको दाजुहरूको, अहिले चाहिँ यता उसमा बस्नुहुन्छ बागडोलमा, त्यो मलाई सबै थाहा छ मेरो साथी भएको नाताले। उहाँले भोलिपल्ट रेडियो नेपालमा अन्तर्वार्ता दिनु पर्दो रहेछ, उहाँलाई त्यो कार्यक्रममा इन्भल्भ गरेको थियो। माओवादीभन्दा धेरै अगाडिको कुरा, उहाँ लेक्चररै हुनुहुन्थ्यो ल क्याम्पसमा। उहाँले के भन्नुभयो भने, ए डाक्टर साहब, मैले भोलि रेडियो नेपालमा आफ्नो जात मगरको बारेमा अन्तर्वार्ता दिनु छ, के बोल्ने होला तपाईँले भनिदिनुहोस् न भन्नुभयो के। उतिको उति बेलाको कुरा, त्यस उहाँ त अहिले नेतृत्वको चाख्ने त उहाँलाई लागिसकेकै थियो। अनि मैले भने तपाईँको विचारमा के भनौँला भन्ने छ त भनेर मैले सोधेँ। उहाँले के भन्नुभयो, यो बाहुन छेत्री ठकुरी जातले हाम्रो शोषण गरेन, यसलाई पल्लो सफाया गरेपछि बल्ल उन्नति हुन्छ भन्ने कुरा भन्ने इच्छा छ मलाई भनेर भन्नुभयो। मैले भने आले सर सुन्नुहोस्, तपाईँले भरि टुन्न भएको हावाले भरेको भकुन्डोलाई बललाई भित्तामा ढङ्ग हान्नु भने त्यो कता फर्किन्छ भने चाहिँ आफैतिर फर्किन्छ। त्यसकारण एक्सनको रिएक्सन हुन्छ, रिएक्सन हुने काम नगर्ने हो कि, त्यसो गर्दा विकास नहुने हो कि, यो कुरा हामी सबैले तमामले बुझौँ। यो कुरा त हर्क राईजीले बुझिसक्नु भएको छ, किनभने सबैलाई संलग्न नलगाइकन नगराइकन देश विकास हुँदैन। यो कुरा अठोट उहाँले गरिसक्नु भएको छ। मैले उहाँको वक्तव्यको कुरा, उहाँले लेखेको लेख्न लगाएको कुरा सबै अलिअलि हेरेको छु, अझै पनि हेर्दैछु। त्यसो हुनाले उहाँको भविष्य अहिले as morning shows the day भनेर अघि पनि पूर्व मित्रले भन्नुभयो, त्यही अनुसार उहाँले राम्रो लक्षण देखाउनु भएको छ। यसलाई अगाडि बढ्दै जाउँ, हाम्रो शुभकामना छ उहाँको उत्तरोत्तर भविष्य उन्नति हुँदै जाओस्, हामी त्यसमा होस्टेमा हैँसे गर्न जाने पाऊँ। यसरी चाहिँ हाम्रो चाहिँ उहाँ पछिको उहाँलाई चाहिँ पछि लागेर उहाँलाई चाहिँ अगाडि बढाएर उहाँलाई अगुवा बनाएर श्रम संस्कृति पार्टीको नाताबाट हामी लागौँ। के हुन्छ र बरको बिउ कति ठुलो हुन्छ र बरको रुख कत्रो हुन्छ, बिउ त सानो हुन्छ नि। उहाँले सुरु गरेको सानो बिउबाट यो बिउलाई हामीले देशव्यापी बनाऊँ। एक अर्को कुरा छ, हामीले विदेशी सहयोग लिने कि नलिने अब समस्या आउँछ। ऋण लिने भने देश डुब्छ, सहयोग लिने भने उनीहरूको स्वार्थ घुस्छ। अब यो विदेशीहरूको स्वार्थको खेलबाडमा देश लाग्ने कि आफ्नो खुट्टामा उभिएर सेल्फ सस्टेन हुने हो? सस्टेनेबल डेभलपमेन्ट भनेर त्यो नारामा हामीले धेरै पढेका छौँ, पढाएका छौँ। उहाँ एआइटीमा पढाएको रुरल डेभलपमेन्ट विषय यहाँ त्रिभुवन युनिभर्सिटीमा पढाइ भएको छ 60 सालदेखि। कति ब्याच निस्किसक्यो, कुनैले पनि रुरल डेभलपमेन्ट काम गरेको देखिएको छैन। उही एनजिओ आइएनजीको कुरा लियो अनि उनीहरूले हाम्रो नेपालमा डिभाइड एन्ड रुल बल्ल लागू भइरहेछ। जाति जातिको बिचमा लामा नाके, छोटा नाके, चेप्टा नाके, काला च्यापिएको, चाउरिएको, यो कुराले देश चल्दैन। भेदभाव भँडभैलो कुरा गरेर हुँदैन, किनभने सबैसँग मिलिजुली, सबैसँग एउटै क्षमता हुँदैन, कोहीसँग केही क्षमता हुन्छ, कोहीसँग के क्षमता हुन्छ। त्यो क्षमतालाई चिनेर अगाडि बढ्ने हो। हामीले एक आपसमा हातेमालो गरेर अङ्कमालै गरेर जाने हो, एक आपसमा होस्टेर हैँसे गरेर जाने हो। हर्कजीले यो कुरा बुझ्नु भएको छ मान्यजीले, त्यसमा उहाँको बुझाइ परिपक्व भएकै छ, अझ होस् र उहाँलाई हामीले हर पाइलामा सहयोग गर्ने अनुकूल मिलोस्। अब पूर्ववक्ता विद्वानले बोल्नुभएको सबै म अहिले सुन्न पाइनँ। हाम्रो मिश्र सरले बोल्नु भएको थियो अरे बौद्धिक ट्याङ्क, यो चाहिँ इन्टेलेक्चुअल ट्याङ्क चाहिन्छ, एडभाइजरहरू चाहिन्छन्। किनभने हरेक बढ्ने मान्छेले, माथि बढ्न चाहने मान्छेले बौद्धिक वर्गको सहयोग नलिकन हुँदैन। किन हुँदैन भने बुद्धि त चाहियो नि, जोस त छ, होस चाहियो नि। अहिलेको जेन्जीमा जोस छ, तर त्यो जेन्जीलाई कुन बाटो लगाउने भन्नेको त होस चाहियो नि। त्यसकारण फेरि नेपालको शासनमा एउटा ठुलो गल्ती भइरहेछ, सुन्नुहोस् है म भनिदिन्छु। 2007 सालमा क्रान्ति भयो कुनै पार्टीको नेतृत्वमा, त्यो पार्टी सत्तामा आएपछि पूर्ववर्ती शासकले 104 वर्ष नेपालमा शासन गरेको थियो, त्यसको अनुभव भएको व्यक्तिहरू हुँदैनथ्यो र थिएनन् र किन प्रयोगमा नल्याएको? देश विकासको लागि त ती अनुभवी मान्छे पनि चाहिन्छन्। त्यसो हुनाले हामीले आफ्नो पालो आएपछि, आफ्नो सत्ता आएपछि सत्तामा अन्धो हुन्छ मान्छे, त्यो अन्धो हुन चाहिँ हर्कजीले अवश्य पनि हुनुहुने छैन। भोलि उहाँको भविष्य उत्तरोत्तर उन्नति प्रगतिवाला छ, हामीले उज्यालो भविष्य देखेका छौँ। यो भविष्य उहाँको अझै आजदेखि बिस्तारै उहाँको स्टेप भइसकेको छ, अगाडि बढ्दै जाओस्। यही शुभकामना गर्दै यसरी साथीहरूको माझमा आएर दुई चार टुटे फुटेका शब्दहरू सम्बोधन गर्ने, हर्कजीलाई अलिकति भए पनि उत्साह गर्ने अथवा निराश नहुनुहोस्, हामी छौँ भन्ने कुरा आँट दिँदै मेरा दुई टुटेफुटेका शब्दहरू यहाँहरू समक्ष राख्दै केही भुल गल्ती भए माफ गर्नु होला। तपाईँहरूकै दाजुभाइ हुँ, म त एउटा गुरु पनि हुँ, शिक्षक पनि हुँ, विद्यार्थी पनि हुँ। अहिले पनि विद्यार्थी जीवन बितेको छैन, मैले पढिरहेको छु, घरैमा पढ्छु, मजाले लेख्छु अनि पढाउँछु, पढ्छु, त्यो मेरो बानी त्यही हो। त्यसो हुनाले उहाँलाई के कुरा आवश्यकता पर्छ, एउटा हाम्रो साथीहरूको सहयोग गर्ने वातावरण पनि उहाँले बनाइरहनु भएको छ, यो पनि अझ बढ्दै जाओस् भन्ने शुभकामना दिँदै, उहाँको उन्नति प्रगतिको शुभकामना दिँदै, उहाँको चाहिँ भविष्य उज्जवल होस् र हामी पनि होस्टे भैँसी गर्दै अगाडि बढ्दै आफ्नो आफ्नो क्षमता अनुसारले बढ्ने निकास उहाँबाट नै मिलोस्, अरूबाट नै मिलोस् भन्ने कामना गर्दै छोटा शब्द यहीँ पुरा गर्ने अनुमति चाहन्छु। जय श्रम पार्टी।
धन्यवाद उहाँलाई पनि धेरै राम्रो सल्लाह सुझाव।